जोडिएका छौँ। कास्की जिल्ला अदालत अगाडिबाट भर्खरै सूर्यदर्शन सहकारी प्रकरणमा रबी लामिछानेलाई धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। यति बेला आदेशसँगै भित्र कानुनी प्रक्रिया चलिरहेको छ। यहाँ केही समर्थकहरू अदालत बाहिर जम्मा भएका छन्।
सम्भवतः सहकारी पीडितहरूको पैसा फिर्ता गर्नको लागि।
इजलास नम्बर 7बाट न्यायाधीश नीतिश राईले लामिछाने सहितलाई धरौटीमा छाड्ने आदेश गरेका हुन्। हामीले प्राप्त गरेको जानकारी अनुसार लामिछाने सहित सातैजनालाई धरौटी तोकिएको छ। जसमध्ये रबी लामिछानेलाई 65 लाख रुपैयाँ धरौटी तोकिएको छ। त्यसैगरी अर्का प्रतिवादी छविलाल जोशीलाई 88 लाख रुपियाँ धरौटी तोकिएको जानकारी हामीले पाएका छौँ। अन्य व्यक्तिहरूको हकमा के कति धरौटी भन्ने खुलिसकेको छैन। र जिल्ला अदालत कास्की वरपर दुवैपट्टिबाट सवारी आवागमनसँगै व्यक्तिहरूलाई समेत जान नदिएका कारण केही पर चोकमा यति बेला र लामिछाने समर्थक तथा रासोपा समर्थकहरू जम्मा भएर नाराबाजी गरिरहेका छन्। म तपाईँहरूलाई त्यो स्थानतर्फ लैजाँदैछु। यहाँ केही पर अदालतबाट केही परको दूरीमा समर्थकहरूले आदेशको जानकारी पाए पश्चात उनीहरू यहाँ नाराबाजी गर्दैछन्। यहाँहरूलाई मैले भर्खर पनि जानकारी गराएँ, कास्की जिल्ला अदालतको इजलास नम्बर 7 बाट न्यायाधीश नीतिश राईले लामिछाने सहित 7 जना प्रतिवादीलाई धरौटीमा छाड्ने आदेश गरेका छन्। यहाँ देख्न सकिन्छ स्ट्रिट नम्बर 1 नजिक लामिछाने समर्थकहरू उनको पक्षमा जुलुस नाराबाजी जुलुस गर्दैछन्। उनीहरू खुसियाली मनाइरहेका छन्। दृश्यमा प्रहरीको सुरक्षा घेराभन्दा बाहिर उहाँहरू यसरी नाराबाजी गर्दै हुनुहुन्छ।
अन्य विभिन्न पनि परेको थियो र त्यहाँ जानेछ कास्की जिल्लाको नजिरले त्यहाँका न्यायाधीशले
दृश्यमा देखिएको स्थान जिल्ला अदालत कास्की नजिकैको लेक साइडतर्फ पर्ने स्ट्रिट नम्बर 1 मा हो। यहाँबाट अदालततर्फ जानका लागि रोक लगाइएको छ। बिहानैदेखि रबी लामिछाने लगायत 7 जना प्रतिवादीहरूको मुद्दामा बहस सुरु भए लगत्तै सुरु हुनु अगावैदेखि यस स्थानबाट सवारी साधन लगायत मानिसहरूलाई आवत जावतमा रोक लगाइएको थियो र अहिले पनि यहाँबाट अगाडि जान दिएको छैन। उनका समर्थकहरू यहीँ बसेर अहिले खुसियाली मनाइरहेका छन्। मैले यहाँलाई भर्खरै पनि जानकारी गराएँ, रबी लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। त्यसैगरी अर्का प्रतिवादी छविलाल जोशीलाई 88 लाख रुपियाँ धरौटी तोकिएको छ र अन्य सबै प्रतिवादीहरूलाई धरौटी तोकिएको जानकारी हामीले पाएका छौँ। दुईजना बाहेक अन्यको हकमा भने केही समयपछि यहाँहरूलाई म जानकारी गराउनेछु। अन्यको जानकारी मैले पाउन सकेको छैन। र पोखराबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। पोखराको कास्की जिल्ला अदालतको स्ट्रिट नम्बर, कास्की जिल्ला अदालतको नजिकै रहेको लेक साइडतर्फ पर्ने स्ट्रिट नम्बर 1 मा रबी लामिछाने समर्थकहरूको दृश्य देखाइरहेको छु म यति बेला दर्शकवृन्द।
कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँबाट पक्राउ गरी पोखरा ल्याइएको थियो। सूर्यदर्शन सहकारीको रकम अपचलन मा अनुसन्धान गर्नका लागि उनलाई पोखरा ल्याइएको थियो र त्यस पछाडि उनीमाथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत मुद्दा जोडेर कास्की जिल्ला अदालतमा मुद्दा चलाइएको थियो। कास्की जिल्ला कास्की जिल्ला कार्यालय प्रहरी कार्यालयको हिरासतमा रहँदै गर्दा उनलाई काठमाडौँ, चितवन, रूपन्देही समेत लगिएको थियो। त्यहाँ पनि विभिन्न सहकारी प्रकरणमा सहकारी को रकम अपचलन सम्बन्धमा र ती सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम गएको र गोर्खा मिडिया नेटवर्कका तत्कालीन म यहाँहरूलाई थोरै उता जाउँ है।
सत्ता र शक्तिको केन्द्रको वरिपरि छन्, उनीहरूले यो जबरजस्ता गरेको षड्यन्त्रमाथि धरौटी त एउटा बहाना हो, तर यो सत्यको जित हो। सत्यको जितको ढोका खुलेको छ र यो सत्यको जित भनेको सबै जनताको जित हो, आम नागरिकको जित हो, न्यायको पक्षमा उभिएका व्यक्तिहरूको जित हो, सुशासनको चाहना गर्ने पक्षधरहरूको जित हो, परिवर्तनका पक्षधरहरूको जित हो। तसर्थ सम्पूर्ण नागरिकलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, रवि लामिछानेका शुभेच्छुकहरू सबै शुभचिन्तकहरू सबैलाई हामी एकदम हार्दिक आभार व्यक्त गर्छौँ, धन्यवाद व्यक्त गर्छौँ। सबैजनाले चाहिँ यो शुभेच्छा राख्नु भएको छ, तपाईँहरू सबैलाई नमन गर्दै न्यायमूर्तिहरूलाई पनि एकदम हार्दिक आभार व्यक्त गर्दछु।
यो देशमा न्याय मरेको छैन भनेर हिजो अस्ति भनिराख्नुहुन्थ्यो होइन, के भन्न चाहनुहुन्छ न्यायप्रति चाहिँ?
न्यायालय स्वतन्त्र छ, न्यायालयले न्याय दिन्छ, न्याय निरूपण गर्छ भन्नेमा हामी विश्वस्त थियौँ र त्यो विश्वास न्यायालयले प्रमाणित गरेको छ।
आज पोखरावासीहरू कतिको हर्षित हुनुहुन्छ?
निर्णय भएको कुराको जानकारी गराउँदै अहिले
भन्नु। जिल्ला अदालत कास्कीबाट आदेश आए पश्चात जिल्ला अदालत कास्की जाने बाटो लेक साइडतर्फको स्ट्रिट नम्बर 1बाट प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू यति बेला सिधा कुराको प्रत्यक्ष लाइभ अपडेटमा हुनुहुन्छ। यहाँ देख्न सकिन्छ जिल्ला अदालत कास्कीबाट आदेश आउने बित्तिकै उनका समर्थकहरू यो जित भएको भन्दै यसरी उत्सव मनाइरहेका छन्।
रविको जनताको जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ, जनताको जनताको रविको रविको हाय हाय।
करिब एक हप्तादेखि कास्की जिल्ला अदालतको जिल्ला अदालतका न्यायाधीश नितिज राईको इजलासमा सूर्यदर्शन सहकारी सम्बन्धी मुद्दामा बहस चलिरहेको थियो। रवि लामिछानेका तर्फबाट करिब एक दर्जन अधिवक्ता तथा वरिष्ठ अधिवक्ताहरूले बहस गरेका थिए र आज सरकारी वकिलको तर्फबाट प्रत्युत्तर दिएका थिए भने न्यायाधीशले सबै प्रतिवादीलाई बोल्ने मौका पनि दिएका थिए र करिब 1:30 बजे सबै प्रतिवादीले बोलेर सकेका थिए। त्यसअगाडि सरकारी वकिलले प्रत्युत्तर लगाएका थिए र 1:30 देखिको प्रतीक्षा अहिले।